बसौँ। हेलो छोरी।
हाई। संसार हल्लाउने यिनै व्यक्तिहरू त हुन् नि, जोसँग सृजनशीलता र आत्मविश्वास थियो। बाबा, म पनि आफ्नो क्षेत्रमा सर्वोत्कृष्ट हुन चाहन्छु।
दिउँसै सपना नदेख छोरी, जुन क्षेत्रमा फ्युचर र स्कोप छ, त्यही बन्नुपर्छ। अलिकति व्यावहारिक हुन सिक।
म भिडको पछि होइन बाबा, आफैले एउटा यस्तो बाटो निर्माण गर्न चाहन्छु जुन लाखौंको लागि स्कोप बनोस्। मलाई आफूप्रति पूर्ण विश्वास छ।
हो, दिदीको कुरा सोह्रै आना ठिक हो।
होइन, बाबु छोरी बीच के डिस्कस हुँदै थियो?
हाम्रो छोरीमा यत्रो ऊर्जा कहाँबाट आउँछ? सायद बाउको उता गएर होला।
अँ, सानैदेखि तोरीको तेल लाएर खुवाएर उसको मुटु बलियो बनाउने म, अनि जस लिने हजुर।
के रे, के रे, फेरि एकचोटि भन त।
तेजिलो दिमाग, शरीर र मनको मेल, दिगो आत्मविश्वास, कलकल तोरीको तेल।
हरिओम हजुर।
हरिओम सर।
यो कलकल ग्रुप प्रालिको चाहिँ हजुर सिएम साहब हुनुहुन्छ, होइन? कसरी चल्दैछ अहिले?
अहिले चाहिँ हाम्रो अब अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ पहिलाको तुलनामा तोरीको रेट चाहिँ एकदमै हाई भएको छ। त्यसले गर्दाखेरि चाहिँ बजारमा जुन रेसियोमा गइरहनु पर्ने हो, मार्केटिङकोमा फिल्डमा चाहिँ अलिकति कम भएको छ। र बजारमा जो खाइरहनु भएको छ उहाँहरूको चाहिँ फिडब्याक राम्रो छ।
हामीले अलिकति पृष्ठभूमिदेखि नै यो कलकलको सुरुवाती चाहिँ कसरी भयो, यो त्यहाँदेखि नै अलिकति हामी पृष्ठभूमिदेखि नै जाउँ।
हाम्रो कलकल ग्रुप प्रालिको स्थापना सुरुवात चाहिँ कसरी भन्दा हामी जीवन विज्ञान योग प्रयोगशालामा हामी योग गर्ने एउटा टिम थियौँ। त्यसमा चाहिँ हाम्रो भक्तपुरमा जीवन विज्ञानको योग ल्याउने पहिलो गुरु मेरो गुरु नै हुनुहुन्छ, हाम्रो कलकल ग्रुप प्रालिको अध्यक्ष। उहाँले चाहिँ योग चलाइरहनु भएको थियो र त्यहाँ म पनि उता ठिमीदेखि लगभग 25 मिनटको बाटो हिँडेर आउँथेँ र त्यहाँ हामीले अब योग गर्ने क्रममा उहाँको भिजन चाहिँ अब हामी सुख शान्ति त भयो योगबाट, तर समृद्धिको लागि चाहिँ केही गर्नुपर्छ भन्ने उहाँको त्यो सोचले गर्दा र हाम्रो त्यो योगकै टिम मिलेर केही गर्नुपर्छ भन्ने उद्देश्यले आज कलकलको जन्म भएको हो।
सुरुका दिनहरू सम्झिँदा सुरुको दिन र आज हजुर चाहिँ जुन सिइओ साहब हुनुहुन्छ त्यो र यो दिन कम्पेयर गर्दा कस्तो, यो सुखपछि दुःख या दुःखपछि सुख चाहिँ भनिन्छ, कस्तो महसुस?
सुरुको अवस्था सम्झिँदाखेरि अहिले रमाइलो लाग्छ। सुरुवाती दिनहरूमा हामी लगभग सुरुवाती दर्ताको क्रममा चाहिँ 31 जना थियौँ र 2-3 महिनासम्म चाहिँ लगभग हामी 2-3 महिना नभनौँ, 6-7 महिनासम्म चाहिँ हामी 8-9 जनाको टिम थियौँ। त्यसपछि त्यो टिम पनि बिस्तारै बिस्तारै छानबिन हुँदै हामी चाहिँ 3 जना चाहिँ एकदमै नियमित साथ खट्ने हाम्रो पूर्व सिओ सर हुनुहुन्थ्यो करुण सागर पराजुली सर, उहाँ अहिले हुनुहुन्न र उहाँको देनले नै आज कलकल यहाँसम्म आइपुगेको छ। उहाँले आफू व्हिलचेयरमा बसेर अपाङ्ग भएर पनि रात दिन खटेर हामी 3 जना अध्यक्षज्यू, सिओ सर र म आफै स्वयं हामीले दर्ताको सुरुवातीदेखि नै दिनरात हामीले लगभग खानेकुराको पनि हामीलाई ठेगान हुने थिएन। बिहानदेखि बेलुकासम्म हामी 8-9 बजेको समयसम्म सुरुवातमा हामीले साबुन उत्पादन गऱ्यौँ र बजारको व्यवस्थापन गर्नको लागि सामान त उत्पादन भयो, तर बजारमा लगेर बिक्री गर्नको लागि एउटा चुनौती थियो। र अर्को कुरा हामीले के पनि भन्दा साबुन त बनायौँ हामी, अब यो गर्ने टिम शुद्ध राम्रो चाहिन्छ, प्राकृतिक बनाउने भनेर गर्दाखेरि साबुनको कस्ट चाहिँ हाई भयो। त्यसले गर्दा हामीलाई बजार व्यवस्थापन गर्नको लागि एकदमै कठिनाइ थियो। त्यो अवस्थाबाट हामीले शुद्ध तोरीको तेल निकाल्यौँ र अहिलेको अवस्थामा हेर्ने हो भने त धेरै सहज छ पहिलाको अवस्थाबाट। अहिले धेरै मानिसहरूले थाहा पाउनु भएको छ शुद्ध तोरीको तेल, अरू पिठो लगायत हामीसँग 25वटा आइटमहरू छन् र सबै कस्टमरहरूले चाहिँ राम्रो छ, अलिकति महँगो मात्रै हो, नभए हाम्रो कलकलको जति पनि उत्पादनहरू छन् एकदमै खुसीका साथ खाइरहनु भएको छ, अर्डर भइरहेछ, पसल पसलमा, माटोहरूमा, धेरै ठाउँमा, उपत्यकाभित्र र उपत्यका बाहिर पनि धेरै ठाउँमा पुगेको छ। अहिलेको अवस्थामा हेर्दा धेरै सहज भएको छ सर।
आजको दिनमा चाहिँ हजुरहरूले के के उत्पादन गरिरहनु भएको छ त्यसको बारेमा जानकारी।
अहिले चाहिँ हामीसँग मुख्य चाहिँ हाम्रो तोरीको तेल हो, त्यसको लगायत फापरको पिठो, कोदोको पिठो, जुम्लाको मकैको च्याख्ला र दालको लगभग सबै आइटमहरू छ। जुम्लाको सिमीको दालदेखि लिएर मुग, मस्याङ, मुसुरो, रहर, कालो मासको दाल सबै यो चाहिँ पहाडी भेग सिन्धुली ओखलढुङ्गाबाट आउँछ र एकदमै राम्रो छ। लोकल भएको हिसाबले पनि अरू तराईको दालहरूभन्दा भनौँ न यसलाई छिट्टै पाक्ने, एकदमै स्वादिलो पनि छ। र अर्को हामीसँग मह छ, लुगा धुने सरफ छ, साबुन छ र अर्को सक्खर छ, अर्ग्यानिक सक्खर पनि छ हामीसँग। अर्को हार्पिक फिनेलहरू पनि छ। 25-30वटा आइटमहरू छन् सर हामीसँग लगभग।
यसको मार्केटिङ चाहिँ हजुरहरू काठमाडौँ मात्रै हो कि यो नेपालभरि नै पाउन सकिन्छ कि कस्तो छ? यो मार्केटिङ पोलिसी चाहिँ कस्तो छ?
हाम्रो काठमाडौँ, भक्तपुर र ललितपुरको त लगभग कुना कुनासम्मै पुगिसकेको छ र अहिले हाम्रो उता बुटोलमा छ, पोखरामा मुना बजार चाहिँ हाम्रो मार्केटिङको लागि बजारीकरणको लागि मुना बजारमा पनि पोखरामा पुगेको छ। अहिले इटरीबाट माग आएको छ, दोलखामा छ, रामेछापमा पुगेको छ, काभ्रेमा पनि छ। यति ठाउँहरूमा छन् अहिले चाहिँ र हामी चाहिँ देशव्यापी रूपमा पुर्याउने अभियानमा लागिरहेका छौँ।
हजुरहरूको यो कलकल ग्रुप खुल्नु या चाहिँ कलकल जुन किसिमको प्रडक्टहरू उत्पादन हुन्छ त्यसको उद्देश्य चाहिँ के उद्देश्य राखेर चाहिँ हजुरहरूले खोल्नु भएको?
हाम्रो मुख्य उद्देश्य भनेको अहिले बजारमा जति पनि विषादीहरू छन्, खानेकुरा चाहिँ जुन स्वास्थ्यसँग सम्बन्धित छ, हरेक मान्छेहरूलाई स्वस्थ हुनको लागि त राम्रो स्वस्थ खानेकुराको एकदमै आवश्यक छ र बजारमा सस्तो भनिने र एकदमै विषादीयुक्त बजारले चाहिँ अहिले व्यापकता लिएको छ र आम मान्छेहरूलाई के छ भन्दा स्वस्थ हुनको लागि धेरै खोजी गरिरहनु भएको छ तर पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले दुई चार पैसा महँगोलाई नहेरौँ र आफ्नो सब आम मान्छेहरूलाई चाहिँ स्वस्थ बनाउनु पर्छ, स्वस्थ खानेकुरा दिनुपर्छ भन्ने अभियानले नै आज हामी लागेका छौँ सर। हामी बजारमा महँगो भयो भनेर हामी कुनै पनि हालतमा डराउँदैनौँ र हामी सम्झौता पनि गर्दैनौँ। आज हजुरको एक बोतल लागु पदार्थ भनौँ, एउटा रक्सी, शुद्ध नेपाली भाषामा भन्नुपर्दा रक्सी मान्छेले पिएर एक सुड्कोमा भनौँ न उसले 3000 4000 रुपियाँ खर्च गर्छ एकपटक, जुन कि एउटा व्यक्तिले भने आज 5 लिटर तोरीको तेलले एउटा परिवारलाई राम्रो छ एक महिना खाना पुग्छ भने हामी त्योतिर चाहिँ हामी यसलाई आम मान्छेहरूलाई चाहिँ हामीले यसरी बुझाइरहेका छौँ। स्वस्थ खानेकुरालाई हामी पैसा तिर्नलाई डराउँछौँ र जसले शरीरको लागि स्वस्थ दिँदैन, स्वास्थ्यकर छैन, त्यसलाई चाहिँ हामी पैसा जति पनि तिर्नलाई तयार हुन्छौँ। त्यसैले हामीले अब त्यो लागु पदार्थ जस्ता चिजलाई मात्रै पैसा तिर्ने होइन, स्वस्थ चिजलाई पनि पैसा तिर्नको लागि चाहिँ हामी डराउनु हुँदैन र हामी स्वस्थ यदि हुने हो भने चाहिँ हामीले स्वस्थ खानेकुरा खानुपर्छ। र त्यो आज हजुरले धेरै ठाउँमा काठमाडौँका लगभग सबै ठाउँमा हजुरले भिजिट गर्न सक्नुहुन्छ र कलकलको जति शुद्ध तोरीको तेल हजुरले पाउन सक्नुहुन्न।
यो जुन किसिमको व्यापारमा जुन किसिमको सेवा भाव छ, यो जुन सत्यताको जुन भाव छ, यो चाहिँ हजुरहरूको स्पिरिचुअल टिम मिलेको हुनाले, स्पिरिचुअल वेको मान्छे हुनाले भएको हो कि यो चाहिँ स्पिरिचुअल टोल टिम नभएको भए पनि हुन्थ्यो?
अब मलाई चाहिँ सर पहिलादेखि नै कुनै पनि काम गर्दाखेरि चाहिँ राम्रो हिसाबले गर्नुपर्छ र पैसाको लागि मात्रै होइन, एउटा सेवाको भाव पनि हुनुपर्छ भन्ने चाहिँ सुरुदेखि नै लाग्थ्यो होइन, लाग्थ्यो तर ठ्याक्कै नगरिरहेको अवस्था थियो क्या, गर्न सकेको थिएन। र अर्को कुरा चाहिँ योग ध्यानमा जोडिएर पनि झनै जुन आफूले खोजिरहेको र योग ध्यानमा जोडिँदाखेरि ठ्याक्कै त्यो म्याच भएको मिलेको हिसाबले चाहिँ यो चाहिँ सेवाकै काम हो र हामीले जुन शुद्ध खुवाउँछौँ र त्यो शुद्ध खुवाउन सक्नु नै ठुलो सेवा रहेछ भन्ने चाहिँ लाग्छ सर। यो ध्यानले पनि धेरै हदसम्म योगमा जोडिएर जीवन विज्ञानसँग जोडिएर पनि धेरै हदसम्म चाहिँ सजिलो भएको छ।
जुन भनौँ न आध्यात्मिक जीवन थियो त्यसको त्यो चाहिँ कता बिर्सिरहेको जस्तो चाहिँ म छ कि के त्यो झन् बढिरहेको छ, कस्तो छ हजुरको आध्यात्मिक अवस्था?
यस्तो हो सर, अब म त कलकलमा स्थापना हुँदादेखि नै आफूले जे सक्छु र आफ्नो कम्पनीलाई जसरी एउटा बाटोमा मैले आफूले यो कुर्ची मात्रै होइन, मैले आफ्नो फिल्डमा आइपर्दा जस्तो सुकै कामहरू पनि गर्छु भन्ने त्यो उद्देश्यले लागेको। र आज साँच्चै भन्नु पर्दा परिबन्धले हाम्रो पूर्व सिओ सर बितिस्यो होइन, उहाँको निधन भयो। त्यसपछि आएर चाहिँ अब आम मान्छेलाई चाहिँ कम्पनी कसरी चलाउने, कस्तो हुन्छ, कुन बाटोमा जान्छ भनेर आम प्रश्नहरू आइराख्दा अब कसरी गर्ने त भन्ने खालको प्रश्नहरूले चाहिँ आज यो कुर्ची सम्हाल्नलाई एउटा रहर होइन, बाध्यकारी नै भएर र कम्पनीलाई चलाउनको लागि चाहिँ अब त्यत्तिकै छोड्नु त भएन। आम साथीहरूको र हाम्रो अध्यक्षज्यू को पनि सबैजनाको चाहना अनुसार चाहिँ होइन त नै बन्नुपर्छ भन्ने खालको उद्देश्यले गर्दा आज यो कुर्चीमा बस्न, कुर्चीलाई सम्हाल्नु पर्ने एउटा बाध्यकारी जस्तो अवस्था भएको छ।
नमस्कार प्रिय मित्रहरू, आज म जे कुरा अभिव्यक्त गर्न जाँदैछु, नेपालमा सही ढङ्गले व्यवसाय गरिरहनुभएका, भविष्यमा गर्न चाहनुहुनेहरू र सबै आम उपभोक्ताहरूको हित र कल्याणको लागि भन्दैछु। सबैले थाहा पाउनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन दिनदेखि ग्राहकहरू स्वयं आफै सजग र सचेत हुनुहुन्छ, हो त्यही दिनदेखि नै व्यावसायिक शोषणको सधैँभरिको लागि अन्त्य हुनेछ। अब सचेत कसरी हुने त? उदाहरणबाट बुझ्न अलि सजिलो हुन्छ होला। यदि साँच्चीकै स्वास्थ्यवर्धक तोरीको तेल प्रयोग गर्न चाहनुहुन्छ भने मिलमा गएर पेलेको देखेर मात्र होइन, त्यहाँभित्र राखिएका बोराहरूभित्र कस्तो प्रकारको तोरीको दानाहरू छन् त्यो थाहा पाउनु अत्यावश्यक छ। अनुभवबाट नै म यहाँहरूलाई आज बताउँदैछु कि उपत्यकाका प्राय जसो सबै मिलहरूमा विदेशी तोरी हाइब्रिड, जसलाई रेपसिड पनि भनिन्छ, जुन दानाहरू ठुलो हुन्छ, तेल पनि बढी निस्किन्छ, सस्तो पर्छ, तर पौष्टिकता, गुणस्तर र स्वास्थ्यको हिसाबले हेर्ने हो भने त्यो तेल प्रयोग गर्नु या नगर्नुमा कुनै फरक पर्दैन। त्यही विदेशी तोरीको तेल बजारमा बिक्री भइरहेको, त्यो पनि मिसावट सहित, र उपभोक्ताहरूले शुद्ध र सस्तोमा पनि पायौँ भनेर जुन भ्रममा उहाँहरू हुनुहुन्छ त्यो देख्दाखेरि दुःखद आश्चर्य लाग्यो। त्यसपछि हामीले सङ्कल्प गऱ्यौँ कि व्यवसायको क्षेत्रमा पनि सत्यम शिवम सुन्दरमलाई मूल सूत्र बनाएर हरेक नेपालीको भान्सा भान्सामा कम्तीमा नेपाली तोरीको तेल पुर्याउन सक्यौँ भने स्वास्थ्यको क्षेत्रमा पनि एउटा ठुलो योगदान हुनेछ। नेपाली तोरीको दाना भने सानो हुन्छ, त्यसमा माटो धुलो हुन्छ। ती दानाहरूलाई सफा गरेर 100 केजी पेल्दाखेरि औसतमा 36 लिटर तेल निस्किन्छ। त्यसैले मूल्य थोरै महँगो पर्न गएको हो। लामो समयदेखि जसले नेपाली तोरीको तेल प्रयोग गर्दै आइरहनु भएको छ, उहाँलाई सबै कुरा राम्रोसँग थाहा छ र जसलाई थाहा छैन, कृपया अब सचेत रहनुहोला। म फेरि पनि भन्छु र प्रारम्भमा पनि भनेको थिएँ कि जुन दिन ग्राहकहरू स्वयं आफै सचेत हुनुहुन्छ, त्यही दिनदेखि सदा सदाको लागि व्यापारिक शोषणको पूर्ण रूपमा अन्त्य हुनेछ। तेलको प्रयोग सिधै हाम्रो मस्तिष्क र मुटुसँग सबैभन्दा बढी सम्बन्धित भएकोले शुद्ध तेलको प्रयोग गर्नु हामी आधाभन्दा बढी रोगबाट मुक्त हुनु हो। नेपाली हौँ, नेपाली वस्तु र स्वदेशी व्यवसायलाई सम्मान गरौँ न। कति कुरामा मात्र विदेशीहरूको भर पर्ने, तेल त तोरीको नै प्रयोग गरौँ न। कलकल ग्रुप प्रालि हजुरहरू सबैलाई यस पवित्र कार्यमा सहयोग गरिदिनु हुन कारखाना भित्रै पनि हार्दिक स्वागत गर्दछु। अन्त्यमा यहाँहरू सबैलाई लागिरहेको होला, यस्ता ब्रान्ड त कति आए आए, सबैले आफूलाई नै नम्बर 1 भन्दछन्, तर कोही पनि भनेको जस्तो भएन। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि सयौँ सयौँ काँडाहरूको बिचमा पनि एउटा सुन्दर गुलाबको फुल फुलिरहेको हुन्छ। हस् त, धन्यवाद।
कलकल साबुनको सफलतापछि कलकल शुद्ध तोरीको तेल बजारमा। उद्यमशीलतातर्फ अग्रसर कलकल ग्रुप प्रालीले मानव स्वास्थ्यको लागि अपरिहार्य वस्तु खाने तेलको उत्पादन सुरु गरेको छ। शुद्ध प्राकृतिक जडीबुटीबाट हर्बल साबुन र लुगा धुने सरफ उत्पादनमा सफलता प्राप्त गरेपछि एक कदम अघि बढ्दै कलकल ग्रुपले स्वस्थ मुटुको लागि चाहिने शुद्ध तोरीको तेल उत्पादन सुरु गरेको हो।
रगिताको प्रशंसा गर्नुपर्दा मलाई चलचित्र बलिदानको एउटा प्रसङ्गको याद आउँछ। हरिवंश आचार्यसँग क्रान्तिको लागि ठुलो समूह थियो। त्यही समूहमा सङ्गीता भन्ने महिला थिइन्। विशालले सङ्गीतालाई मन पराउँथ्यो। विशालको उद्देश्य क्रान्ति थिएन, सङ्गीतालाई पाउने लोभ थियो। तर संयोगवश हरिवंश आचार्यको बिहे सङ्गीतासँग हुन पुग्छ। त्यसपछि रिसले चुर भएर विशाल टिमबाट अलग्गिएर डिएसपीलाई गएर सम्पूर्ण पोलहरू खोलिदिन्छ। त्यही जानकारी अनुसार हरिवंश आचार्य जेलमा पुग्छन्। प्रसव पीडा यातना आफ्नै प्राणको बलिदान दिएर जान्छन्, तर आफ्नो मित्रहरूको गोप्य नीतिको बारेमा कुनै पनि कुरा स्पष्ट पार्दैनन्। यो दुईटा चरित्रले लामो समयसम्म दिमाग हल्लाइराख्यो। कलकलमा आबद्ध हुन पुगियो, धेरै धेरै कुराहरू भोगियो। लामो समयपछि पो थाहा भयो, रगितामा त हरिवंश आचार्यको जस्तो इमान्दारिता र नैतिकता छ। उनी संस्थाप्रति पूर्ण वफादार छन् र संस्थामा संलग्न मित्रहरूको विश्वासलाई कहिल्यै पनि गद्दारी गर्दैनन्। रगितामा ठिक र बेठिक छुट्याउन सक्ने क्षमता अनि विवेक पनि छ। उनी हजारौँको भिडको पछाडि होइन, सत्यको बाटो पहिचान गरेर समयले दिएको भूमिकालाई न्याय दिन सक्ने एक निष्ठावान र क्षमतावान व्यक्ति हुन्। आज कलकल जहाँ छ, रगिताको पसिना र मेहनतको उपलब्धि हो, जसलाई शब्दमा व्याख्या गर्न खोज्दा कहिलेकाहीँ एकदमै साँघुरो र अन्यायपूर्ण हुन जान्छ जस्तो लाग्छ। कलकल बाहेक पनि हामी यस्तो मित्र हौँ जो जस्तोसुकै शङ्काको वातावरणमा पनि एक अर्काप्रति पूर्ण भरोसा गर्न सक्छौँ र मलाई लाग्छ मानिसको जीवनमा भरोसाभन्दा महत्त्वपूर्ण कमाई अरू केही हुन सक्दैन। संस्थागत रूपमा कलकलको लागि र व्यक्तिगत रूपमा मेरो लागि रगिताको प्राप्ति सर्वाधिक महत्त्वपूर्ण छ।
यसको भविष्य चाहिँ के देख्नु भएको छ?
कलकलको भविष्य चाहिँ सर अब मैले हेर्दा र मैले सुरुवाती जुन जेरो लेभलदेखि काम गर्दै आइरहेको अवस्थामा कलकलको भविष्य चाहिँ एकदमै राम्रो र उच्च छ। कुनै पनि कामलाई गर्दाखेरि एकैचोटि फड्को मार्न त सकिँदैन। जुन हाम्रो टिमको भनौँ हाम्रो अध्यक्षज्यूको भिजन छ र यो काम र हामीले गरिरहेको एउटा धैर्यताको बावजुद भनौँ न जुन काम प्रतिको धैर्यता छ त्यो हेर्दा र कलकलको हामीले जुन शुद्ध दिइरहेका छौँ र यो हामीले एकैचोटि धनी हुने होइन, हामीले एकैचोटि मिसावट गरेर धनी हुने र एकैचोटि कम्पनीलाई मुनाफामा लग्ने उद्देश्य होइन। हामीले चाहिँ बिस्तारै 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 शुद्धता दिँदै दिँदै चाहिँ लग्ने हुँदाखेरि कलकलको भविष्य चाहिँ अवश्य पनि राम्रो छ। यो नेपालमा मात्रै होइन, हाम्रो चाहिँ विदेशमासम्म पनि यसको भविष्य राम्रो छ जस्तो लाग्छ मलाई।
हजुरको चाहिँ जन्म कहाँ भयो? एउटा चाहिँ बाल्यकालदेखि नै जन्म?
मेरो जन्म चाहिँ दोलखा जिल्लाको बोच, पहिलाको बोच गाविस थियो, अहिले चाहिँ भीमेश्वर नगरपालिका 8 भएको छ। गाउँको नाम मान्द्रा भन्ने ठाउँमा भएको हो। मैले चाहिँ एसएलसीसम्मको अध्ययन बोचकै देवी माध्यमिक विद्यालयमा नै पुरा गरेको र त्यसपछि यता कलेज पढ्नको लागि चाहिँ काठमाडौँ प्रस्थान गरेको सर। मैले चाहिँ मास्टर्स डिग्रीसम्म सकेँ र मेरो विषय चाहिँ हेल्थ नै पनि हो हैन। र पछि आएर मैले मास्टर डिग्री गर्दा चाहिँ हेल्थ प्लस पपुलेसनमा मास्टर डिग्री गरेको हो। मैले त सर लगभग 12 पास गरेर अहिलेको चाहिँ 11 एसएलसी दिएर 11 12 अहिलेको भन्छ, मैले चाहिँ त्यतिखेर इन्टर भन्थ्यौँ हामीले होइन। इन्टरको पास पढ्न सुरुवात गर्दादेखि नै मैले चाहिँ जागिर खाएर आफै केही गर्नुपर्छ, बुवा आमालाई भार गराउनु हुँदैन, आफैले आफ्नो काम गरेर चाहिँ पढ्नुपर्छ भन्ने लाग्थ्यो मलाई। र मैले त्यतिखेर इन्टर पढ्दादेखि नै स्कुलमा टिचिङ गर्थेँ। मैले लगभग 6 वर्षसम्म टिचिङ गरेँ र टिचिङ पश्चात चाहिँ त्यसपछि फेरि मैले त्यत्तिकै बस्नु हुँदैन, स्कुल त छोडेँ भनेर फेरि यता एनजिओको जागिर खाएँ। एनजिओको जागिर खाँदाखेरि हजुरको उता उत्तरी गोर्खादेखिको सुदूरपश्चिमका सबै भेगहरू हुम्ला, बाजुरा, मुगु सबै क्षेत्रहरूमा घुम्ने पनि मौका पाइयो र सबै जिल्लाहरू चाहिँ लगभग लगभग जागिर खाने क्रममा पुगेको छु सर।
जीवन विज्ञानमा चाहिँ कसरी पुग्नुभयो?
जीवन विज्ञानमा चाहिँ म केही समय जागिर त्यो एनजिओको काम पनि सकेर म केही समय चाहिँ त्यत्तिकै घरमा फुर्सदमा बसिरहेको थिएँ। त्यो बेला चाहिँ बिहान 6 बजे टेलिभिजनमा खोलेर हेर्दाखेरि चाहिँ त्यो तल चाहिँ जीवन विज्ञान भनेर अनि गुरुदेवहरूको प्रवचन आउँथ्यो। अनि त्यो प्रवचनमा चाहिँ गुरुदेवहरूले भनेको त्यो कुराहरू चाहिँ मेरो त भनौँ न बाल्यकाल मैले थाहा पाएदेखिकै त्यो कुराहरू चाहिँ ठ्याक्कै म्याच भयो। ओहो कस्तो गजबको रहेछ यो त, उहाँ गुरुदेवहरूले भनेको कुरा त मलाई एकदमै मन पर्न थाल्यो। अनि मन पर्न थालिसकेपछि मैले एकदमै डेली सुन्न थालेँ र कस्तो पनि लाग्थ्यो भन्दा त्यहाँ सुन्दाखेरि सुनेका कुराहरू चाहिँ कति कुरा ठ्याक्कै व्यवहारमा चाहिँ लागू गर्नलाई मैले दिनदिनै लेख्दै त्यो भनेका कुराहरू आफूले गर्दै गर्दै पनि जान्थेँ। र अनि त्यत्तिकै त्यही क्रममा चाहिँ त्यो तल पिलिक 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 त्यो विज्ञापनै रहेछ होइन, फोन नम्बर आउँथ्यो। अनि त्यसपछि फोन गरियो र त्यो फोन गरेर कहाँ रहेछ त चाबेल भनेर हामी त्यो खोज्ने क्रममा गइयो। गइसकेपछि मेरो एकजना माइजू शान्ता उपाध्याय र उहाँ र म गइयो अनि त्यसरी नै जोडियो। त्यसपछि उहाँ गइसकेपछि चाहिँ जीवन विज्ञान त उहीँ भक्तपुरमै छ र भनेर हाम्रो अध्यक्षज्यूको सरिता शर्माज्यूको नम्बर दिनुभयो। त्यसपछि मेरो माइजूले फोन गरेर त्यसरी हामी सम्पर्कमा भयौँ सर।
हिजोको त्यो अवस्था र आज जुन प्रशिक्षक भन्नु हजुरले सिकाइरहँदाको अवस्थामा चाहिँ कस्तो महसुस हुन्छ?
अब जीवन विज्ञान चाहिँ मलाई खासमा भन्नुपर्दा कस्तो भने त्यहाँ म जाँदाखेरि गएर हेर्दा सुरु सुरुमा त अचम्म लाग्थ्यो के हो भनेर हैन, सबैजना चुपचाप रहने। अनि त्यहाँ जाँदाखेरि चाहिँ चुपचाप बसेको देख्दा चाहिँ आहा मैले खोजेको ठाउँ त यस्तै हो, सबैजना चुप लाएर बस्ने, कसैको कुरा पनि नकाट्ने, त्यहाँ गएर कसैको केही ब्याकबाइटिङ भनौँ न, केही पनि कुराहरू नहुने, एकअर्कासँग नबोल्ने, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्ने हैन। त्यो भएर चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ मैले खोजे जस्तो ठाउँ रहेछ भनेर खासमा जोडिएको कारण चाहिँ म त्यो हो हैन। र मैले पहिला अब आफूले गरिराख्दा र मैले जीवन विज्ञानमा गएर सबै कार्यक्रमहरू लिएर प्रशिक्षक भइसकेपछि चाहिँ मैले अहिलेसम्म पढेँ, जति पनि गरेँ हैन, र त्यो त खासमा भन्नुपर्दा मैले केही पनि गरेकै होइन रहेछु। र म आफूले काम त गरिरहेको, तर आफूले खुसी भएर गर्दाखेरिको काम र मैले दुखी भएर गर्दाको कामको रिजल्ट चाहिँ त्यो खासमा धेरै अन्तर पाएँ। र त्यसपछि मैले के भयो भन्दा होइन, यत्रो खुसी चाहिँ मैले यहाँ पाउँदो रहेछु भने त्यो खुसी मैले किन नबाँड्ने, थोरै भए पनि मैले पनि खुसी बाँड्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले सञ्चालन गरेँ र अहिले सिकाइ पनि रहेको छु। त्यो उद्देश्यले हो खासमा।
हजुरको प्रयोगशाला चाहिँ कहाँ छ, त्यसको चाहिँ अवस्था के छ अलिकति बताइदिनु।
हाम्रो चाहिँ देवडोल जीवन योग प्रयोगशाला भनेर ठिमी, नयाँ ठिमीको ठ्याक्कै त्यो बालबालिका स्कुलभन्दा अलिकति माथि देवडोलको प्राङ्गणमै छ।
हजुरले डेली सिकाइ पनि रहनुहुन्छ त्यहाँ?
हजुर, बिहान म 4:30 बजे घरबाट हिँड्छु र 4:45 बजे लगभग पुगिसकेका हुन्छु। र हाम्रो जुम, यो लकडाउनको समयमा जुम पनि खोलेका थियौँ हामीले र टाढा टाढाको साथीहरूलाई छुटाउन नसकेर र उहाँहरूको इच्छा अनुसार हामीले जुममा पनि जोडिन्छौँ र हलमा पनि छ। 5 बजे सुरु भइसक्छ र हाम्रो त्यहाँ लगभग हलमै चाहिँ 30-35 जना, कहिले कहिले 25 जना, कहिले 40 जना पनि पुग्नुहुन्छ। जुममा 15-20 जना साथीहरू हुनुहुन्छ र 5 बजे हाम्रो सुरुवात भइसक्छ सर।
कुन प्लेस चाहिँ हजुरलाई नेपालको भनौँ न, कुन ठाउँ चाहिँ जान पाए हुन्थ्यो भन्ने जुन ड्रिम लागेको?
मलाई चाहिँ घुम्नको लागि चाहिँ यो भनौँ न मानवले बनाएका मूर्ति गुम्बाहरू भन्दा पनि नेचुरल चाहिँ जस्तै खोलाहरू भयो होइन, डाँडा पाखा जुन नेचुरल प्रकृतिले जस्तो दिएको छ त्यो ठाउँहरू चाहिँ घुम्न जान एकदमै मनपर्छ। अब मैले बुझेको, म त्यस्तो धेरै जान्ने र धेरै त्यस्तो गहिराइमा त थाहा छैन मलाई होइन, तर मैले जानेको चाहिँ के भन्दा र मैले एउटा जीवन विज्ञानमा गएर बुझेको र चाहिँ के भन्दा मान्छेले चाहिँ जति पनि सुख आनन्द खोजेर हिँडिरहेको छ होइन, त्यो सुख आनन्द चाहिँ बाहिर हामी खोजेर भौतारिने मात्रै रहेछ। त्यो जुन चाहिँ आफूसँग छ र हामीले फेरि आफूसँग र हामीले गर्ने जुन अरू केही चिजहरूसँग होइन कि हामीले जुन कर्म गरिरहेका छौँ, मन्दिर जाँदा जुन सन्तुष्ट हुन्छ त्यो आफूले गरेको कर्मलाई नै मन्दिर बनाएर हामीले आफ्नो कर्म खुसी खुसी भएर गर्यो भने चाहिँ त्यही आनन्द चाहिँ आफूभित्र पनि हुन्छ र आफूले गर्ने हरेक कर्म पनि एकदमै राम्रो किसिमले त्यसलाई चाहिँ डेभलप गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र खुसी बाहिरतिर होइन, आफूले घरमा गर्ने काम होस्, अफिसमा गर्ने काम होस्, आफूले जहाँ गइन्छ आफ्नो परिवारसँग भेटिन्छ, साथीभाइसँग भेटिन्छ होइन, जुनसुकै कर्ममा पनि खुसी भएर गऱ्यो भने चाहिँ त्यही आनन्द हो र त्यही आनन्दकै खोजी हो आज सारा सबैजनाको। र त्यो आनन्द बाहिर नखोजौँ, आफूभित्र आफ्नो कर्ममा खोजौँ भन्छु म चाहिँ।
कर्म मेरो पूजा भन्ने जुन स्लोगन देखिन्छ, यो हजुरहरूको सबै यो चाहिँ यो आध्यात्मिक प्रेरणा नै हो त सबै चिजहरू?
यो आध्यात्मिक प्रेरणा हो र हाम्रो करुण सागर पराजुली सर जुन सिओ हुनुहुन्छ उहाँकै स्लोगन हो र उहाँले नै लेखेर त्यो सुरुमा हाम्रो प्रत्येक अफिसको भित्ता भित्तामा टाँसिएको छ। उहाँले नै हो कर्म मेरो पूजा, कार्यालय मेरो मन्दिर भनेर। उहाँको स्वभाव पनि त्यस्तै थियो, आफ्नै अफिसमा आएर काम गर्ने र त्यो अनुसारकै हुनुपर्छ जस्तो लाग्छ मलाई जीवन चाहिँ।
कलकलको स्थापनादेखि त बताइहाल्नुभयो, यो कलकललाई अगाडि बढाइरहनमा उहाँको भूमिका चाहिँ अलिकति प्रकाश पारिदिनु।
उहाँको काम गर्ने मात्रै होइन सर, उहाँले अहिलेसम्म जति पनि कम्पनीलाई सुरुवातीका फेजदेखि र अहिलेसम्म मैले यसरी काम गर्नुपर्छ भन्ने सिकेको साँच्चै भन्नुपर्दा मैले सबैलाई भनौँ न जति पनि हेर्नु भएको छ र आदिशक्ति यो युट्युबलाई उहाँबाट सिक्नुपर्छ भनेर मैले भन्छु क्या। र मैले अहिले सिकेको पनि उहाँबाट हो। कामलाई सबै मानिसहरूको आम समस्या हुन्छन्, आफ्नो व्यक्तिगत समस्या हुन्छन् होइन, र त्यो समस्या भन्दा पनि ठुलो आफ्नो जुन कर्म छ त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ र त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर उहाँबाटै सिकेको हुँ। र उहाँ सुरुवाती फेजदेखि अहिलेसम्म आउँदा यति धेरै विघ्न बाधाहरू आइपुगे, आरोप लागे हैन, हाम्रै शेयर सदस्यहरूदेखि लिएर सबैजना आम समाजले जति आरोप लगाए, अवरोध आए, जति पनि समस्याहरू आए र त्यसलाई चाहिँ उहाँले हाँसी हाँसिकन स्वीकार्ने त्यो सिक्यो हैन। उहाँको त्यो भूमिका हेर्दा त साँच्चै यसरी सबै कम्पनीहरू र देशलाई यसरी चलाउने हो भने आज देश कस्तो स्वर्ग हुन्थ्यो होला, देशलाई बेच्नुपर्ने थिएन होला भन्ने चाहिँ एकदमै लाग्छ। उहाँले चाहिँ काम गर्दाखेरि आउँछन् अवस्था, आउँछन् समस्या आउँछन्, तर त्यसलाई आफूले सत्यको बाटोमा हिँड्दाखेरि कहिले पनि डराउनु पर्दैन र एक दिन त्यो सत्य सत्य नै हुन्छ र आम मान्छेले बुझ्छ भनेर उहाँको त्यो बाटो चाहिँ सधैँभरि एकदमै सराहनीय नै छ सर।
अबको नयाँ योजनाहरू चाहिँ कलकललाई कसरी अगाडि बढाउने, के कसो गर्ने भन्ने नयाँ योजनाहरू चाहिँ केही छ भने बताइदिनु होस्।
अब हाम्रो नयाँ योजना भनेको चाहिँ कलकलको तेल अहिले भनौँ छ र हाम्रो सबै यावत सामग्रीहरू हाम्रो अरू प्रडक्ट हेरिकन हामीले मुख्य चाहिँ कलकलको तेललाई नै जोड दिनुपर्छ, किनभने तेल चाहिँ प्रत्येक व्यक्तिको भान्सामा खानाको लागि बिहान बेलुका दिउँसो जे पकाउँ कराई बसालेपछि तेल चाहिने हुनाले चाहिँ हामीले तेललाई नै विशेष जोड दिन्छौँ। र हाम्रो भावी योजना भनेको नि प्रत्येक नेपालीको भान्सामा प्रत्येकको घर घरमा तोरीको तेल पुर्याउने नै लक्ष्य छ। र अर्को कुरा कस्तो भन्दा हाम्रो चाहिँ अहिले थोरै थोरै मार्टहरूमा र पसल पसलमा पुगेको छ। अब चाहिँ देशव्यापी रूपमै पसल पसलमा पुर्याउनको लागि कसरी लान सकिन्छ भनेर पनि अध्ययन भइरहेको छ। र हामीले एउटा घुम्ती शिविर भनौँ न टोल टोलमा राखेर पनि गर्ने त्यो खालको पनि योजना छ। र अरू हाम्रो अहिले सबभन्दा एकदमै व्यापक र प्रत्येक सरसफाइको लागि चाहिने भनेको हार्पिक फिनेल रहेछ र त्यो हार्पिक फिनेललाई पनि हामीले प्रत्येक स्कुल, त्यसपछि पार्टी प्यालेस, घर घरमा पुर्याउने त्यो पनि अर्को लक्ष्य रहेको छ। र हाम्रो यही अनुसारको माग बढ्दै जाने हो भने हामीले छिट्टै तोरीको तेलको अर्को मेसिन पनि राख्ने हामी योजनामा छौँ। र
अन्त्यमा यो आदिशक्ति हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त आदिशक्ति परिवार र आरबी सरलाई हार्दिक आभार र जति पनि आम यो आदिशक्ति हेरेर बसिरहनुभएका आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आम बजारमा अहिले जति पनि तोरीको तेलहरू छन् र एकचोटि हजुरहरूले ती सबै लगभग सबैलाई भन्न मिल्दैन, विषादी अथवा मिसावट छन् र एक पटक मात्रै भए पनि हजुरहरूले परीक्षणको लागि मात्रै भए पनि कलकलको तोरीको तेल चाहिँ खाएर फिडब्याक दिनुहोला भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।